नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा, कार्यक्रमको नाम हो हिट चियो चर्चा। विजय आवाज आज पनि उपस्थित भएको छु। आज पनि चियो चर्चामा मसँग केही यस्ता खबरहरू छन् जुन खबरले तपाईँ नेपाली कला क्षेत्रमा के भइरहेको छ भन्ने कुरा छर्लङ्ग हुनुहुनेछ। दर्शकवृन्द, चियो चर्चाको सुरुवात गर्नुभन्दा अगाडि सधैँ झैँ हाम्रो कुरा राखौँ। नेपाली गीत सङ्गीतले फड्को मारेको भन्ने या नेपाली गीत सङ्गीतले समाजलाई खत्तम बनाएको भन्ने या के भन्ने, नेपाली गीत सङ्गीतलाई त एकातिर राखौँ, हामी पनि फेरि कस्ता कस्ता गीतमा टिकटक बनाइरहेका छौँ। मलाई लाग्छ अचेल त गीत भनेकै टिकटकको लागि बनाइन्छ होला। ओहो, यो लाइनमा टिकटक बन्छ, यो लाइन भाइरल हुन्छ भनेरै गीत बन्छन् होला। अब पल्ला घरे साइलाले भन्ने गीत हेर्नुहोस् त, के भनेको बुझेको होइन, तर मान्छे छमछमी नाचिरहेका छन्। यही गीतले भ्युज मजाले पाउँछ। के भन्न खोजे आयो पल्ला घरे साइलाले, म त ढले ढले ढले, के भन्न खोजे आयो, मिनिङ बुझिएन। अब अहिले एउटा गीत फेरि भाइरल भइरहेको छ, तिम्रो बुढा विदेशमा हो, त्यो तिमीसँग हिँड्ने भुस्तिक्रे को हो। अब यो गीतमा महिलाहरू मजाले टिकटक बनाइरहेका छन्, मजाले नाचिरहेका छन्। यी गीतहरू जुन छन्, यी शब्दहरू हेर्नुहोस् त, यसले महिलाहरूको अधिकार, महिलाहरूको कुरा कहाँ बोल्छ, कहाँ यो गीतले महिलाहरूको सम्मान गर्छ। तर हाम्रै महिलाहरू यो गीतमा मजाले टिकटक बनाइरहेका छन्। भनेपछि हिजो आज एकदमै सुन्दर कर्णप्रिय गीत बनाएर काम छैन रहेछ। उटपट्याङ शब्द, उटपट्याङ अर्थ दिने र मानिसहरूलाई हेर्दाखेरि ओहो यसमा त टिकटक बनाउनुपर्छ, यो गीतमा त भाइरल हुन्छ भन्ने छ। अब यो अहिले आएको मैले भर्खर मात्र कुराकानी गरेको मेरो तिम्रो बुढा विदेशमा हो भन्ने गीतमा थुप्रै प्रकारका टिकटक बनेका छन्। मान्छेहरूले आफ्नै शब्द पनि बनाइसकेछन्। हेर्नुहोस् त, कति अश्लीलता भेटिन्छ कहीँ कहीँ टिकटकमा। यो खालको अवस्था छ। गीत सङ्गीत अब बिस्ताराले पोल्यो भन्ने गीत त पुरानो भइसक्यो, त्यसको म्युजिक भिडियो हेर्नुहोस्, बजाइदेऊ मादल भनेको छ, मादल कहाँ बज्छ थाहा छैन। यस्तो खालको अवस्था गीत सङ्गीतमा देखिएको छ। यसलाई रोक्ने कसले, यसको बारेमा बोल्ने को? अहिले सबैलाई टिकटक चाहिएको छ, रिल्स चाहिएको छ, क्लिप्स हिट हुन्छ यो ठाउँमा भन्ने कुरा छ। तर तीभन्दा बाहेकका थुप्रै मधुर, एकदमै माधुर्य गीतहरू पनि हिट भएका छन्। पूर्णबहादुरको सारङ्गीको गीत हेर्नुहोस्, होइन, अरू थुप्रै गीतहरू हेर्नुहोस् त कति मिठा छन्, करोड करोड क्लबमा प्रवेश गरेका छन्। भनेपछि त्यस्ता गीत सङ्गीतलाई हामीले प्रोत्साहन दियौँ भने सर्जकले पनि त्यस्ता गीत बनाउँछन्। तर आफूलाई नै गाली गरिरहेको, आफ्नै मानहानि गरिरहेको, आफ्नै जुन एउटा समाजलाई नै एकदमै बाँडफाँड गर्ने जस्तो, समाजलाई नै असर गर्ने जस्तो गीत सङ्गीतमा हामी रमाउन थाल्यौँ भने त्यस्तै गीत बनाउँछन् सर्जकले। किनकि यहाँ त स्टेज कार्यक्रम, भ्युज र न्युज चाहिएको छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ ती गीतमा इन्जोय गर्नुभन्दा अगाडि सोच्नुहोला। मैले भन्ने यति नै हो। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, लुक्लामा चलचित्र जेरी अन टपको छायाङ्कन भइरहेको छ। यो खबर त नयाँ भएन, अब केही दिनमा लुक्लाको छायाङ्कन सकिन्छ। तर मैले आज प्रस्तुत गर्न लागेको खबर के भने, जेरी अन टपका दृश्यका छायाङ्कन जुन जुन भइरहेको छ नि, ती छायाङ्कनका दृश्यहरू टिकटकमा भाइरल छन्, छ्याप छ्याप्ती छन्। अनमोल केसीको इन्ट्री सिन, अनमोल र जस्ताको रोमान्टिक सिन, आँचल शर्माको रोल, सबै चिजहरू, केदार घिमिरे माग्ने बुढाको रोल, सबै टिकटकमा छ्याप छ्याप्ती भाइरल देखिएको छ। अब मैले भन्नुपर्ने कुरा के छ भने, सिनेमाको सुटिङमै तपाईँहरूले यसरी टिकटकमा खिचेर सबै दृश्य हालिदिनु भयो भने हलमा गएर दर्शकले के हेर्ने, निर्माण पक्षले के लुकाउने, के देखाउने? त्यस कारणले गर्दा कृपया ओहो मेरो अगाडि त अनमोल केसी आए भन्नुहोस्, अनमोल केसीको नर्मल टाइपको दृश्य खिच्नुहोस्, टिकटक बनाउनुहोस्। तर सुटिङका दृश्यहरू, इन्ट्री सिन, अनमोलको लुक्स, हरेक कुराहरू छ्यापछ्याप्ती छन् लुक्लाबाट। अहिले मैले टिकटक खोलेर हेर्दाखेरि जेरी अन टपको सुटिङको दृश्य मात्रै आउँछ। त्यसले दर्शकलाई फिल्मप्रतिको कौतूहलता बढाउँदैन, घटाउँछ। र यसको निर्माण पक्षले पनि के गरोस्, कहाँबाट कसले मोबाइलमा खिचिरहेको छ, कति कुरामा ध्यान दियोस्। सूर्य गुरुङको निर्देशनमा तपाईँले हेर्नुभयो भने सरोज नेउपाने यो सिनेमाका निर्माता हुन्। सिनेमामा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे लगायत कलाकारको अभिनय छ। यी चारैजना कलाकार अहिले लुक्लामा छन् र लुक्लापछि काठमाडौँमा र त्यसपछि यो सिनेमाको छायाङ्कन लद्दाखमा हुनेछ। फागुनको 2 गतेबाट सिनेमा रिलिज हुने बताइएको छ। सिनेमाको लागि निर्माण पक्षले निकै मेहनत गरेको छ। फर्स्ट लुक आउँदा ओहो अनमोलको यस्तो आयो, जसिताको यस्तो आयो, आँचलको यस्तो, केदार घिमिरेको यस्तो आयो भन्न नपाइने अवस्था आइसक्यो। सबै दृश्य टिकटकभरि छ। कृपया यस्तो काम चाहिँ नगरिदिनु होला। अर्काको सम्पत्तिमाथि तपाईँले हिनामिना गरेको देखिन्छ। यति दुःख गरेर फिल्म खिचिरहेका छन् निर्माण पक्षले, अनि हामी चाहिँ टिकटकमा खिच्दै ओहो मेरो त यति लाइक आयो भन्दै उफ्रेर त काम छैन।
त्यस कारणले गर्दा मेरो आग्रह यही नै छ, सकेसम्म सिनेमालाई हलमा गएर पनि नखैँचौँ र सुटिङका दृश्यहरू पनि रिभिल गर्ने काम नगरौँ। यसले सिनेमालाई फाइदा गर्दैन। तपाईँको 200-400 लाइक त आउला, तर निर्माण पक्षलाई घाटा हुन्छ। तर जेरी अन टप टिकटकमा छ्याप छ्याप्ती छ दर्शकवृन्द। दर्शकवृन्द, नायक विपिन कार्कीले आफ्नो पारिश्रमिक 50 लाख रुपियाँ लिन्छन्, तर विपिन कार्कीको सिनेमाको ओपनिङ कति होला? शुक्रबारबाट रिलिजमा आएको चलचित्र तेल भिसालाई हेर्ने हो भने यहाँ त विपिन कार्की डबल भूमिकामा छन्, तर सिनेमाले अपेक्षित ओपनिङ गर्न सकेन। दर्शकवृन्द, यो सिनेमाले शुक्रबार एकदमै कमजोर ओपनिङ गर्यो, शनिबार ठिकठाक छ, दर्शकहरू केही हलमा राम्रै पुगेका थिए। तर आज आइतबारबाट तपाईँलाई मैले देखाइरहेको छु, अधिकांश हलमा बुकिङ फितलो छ। सिनेमाको वर्ड अफ माउथ बलियो भयो भने सिनेमा हेर्न दर्शक आउँछन्। ऋचा घिमिरे यसकी निर्माता नायिकालाई पनि यही अपेक्षा थियो, नायक विपिन कार्कीलाई पनि यही कुराको अपेक्षा थियो। तर के कुराले यो सिनेमालाई कमजोर बनायो होला? मैले बारम्बार भने सिनेमाको कथावस्तु निकै राम्रो हो, तर सिनेमाको प्रस्तुति फितलो भयो। शङ्कर घिमिरेले स्क्रिप्टमा समय लगाएको 2-3 वर्ष लगाएको त बताए, तर निकै कमजोर स्क्रिन प्लेको कारणले गर्दा यो सिनेमाको क्लाइमेक्सको केही दृश्यभन्दा बाहेक अगाडिका दृश्यले दर्शकको मन छोएन दर्शकले। त्यस कारणले गर्दा तेल भिसा आजबाट वास्तवमा भन्नुपर्दा सुतेको छ। तर म यो कुराले दुखी छु। किन थाहा छ? किनकि लगातार 2-2.5 महिनादेखि नेपाली फिल्मले बक्स अफिसमा चमत्कारिक व्यापार गरिरहेको अवस्थामा तेल भिसा जसलाई शङ्कर घिमिरे र ऋचा घिमिरेले बनाएका थिए लामो समयपछि उनीहरू निराश हुनु हुँदैन। किन? किनकि उनीहरूले फेरि फिल्म बनाउने वातावरण सिर्जना हुनुपर्छ, फेरि फिल्म बनाउनुपर्छ। तर कहिलेकाहीँ भन्छन् नि, सिनेमा दर्शकले कन्टिन्यू हेर्दा हेर्दा कति हेर्ने भन्ने पनि भयो एउटातिर, अर्कोतिर तेल भिसाको जुन कन्टेन्ट छ त्यो पावरफुल हुँदाहुँदै पनि यसको स्क्रिन प्ले भने कमजोर रह्यो। विपिन कार्की 50 लाख रुपियाँ पारिश्रमिक लिने नायक स्टारडम कमजोर देखियो। वर्षा राउतले यसबाट कमजोर अभिनय गरिन्। पूजा चन्दको मैले तारिफ गरिसकेको छु, ऋचा घिमिरेको मैले तारिफ गरिसकेको छु। तेल भिसा उठ्नुपर्छ। तेल भिसाको जुन विषयवस्तु छ त्यो राम्रो छ, मैले मात्र यसको पटकथा जुन छ, त्यसको लम्बाइ जुन छ त्यसलाई एक अलिकति टाइट फ्रेममा काट्नु पर्थ्यो भन्छु म। तर जे होस्, तेल भिसाको केही विषयवस्तु भने साँच्चीकै राम्रो छ, तपाईँले हेर्नुभयो भने तपाईँलाई त्यसले कहीँ कतै मन छुन्छ। तर एउटा कुरा फेरि पनि भन्छु, दर्शक रुनु मात्र, दुई चारजना दर्शकले आँसु पुस्नु मात्र सिनेमा राम्रो हुनु होइन। कुनै कुनै दृश्यले छुन सक्छ, तर त्यसको अर्थ ओभरअल फिल्म राम्रो हो भन्न सकिँदैन। र तेल भिसाको क्लाइमेक्स पावरफुल छ, पहिलो हाफ र सेकेन्ड हाफका केही दृश्यहरूमा मेहनत गर्नु पर्थ्यो। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, चलचित्र रामायणको रिलिजको समयमा नायक पल शाहले यति धेरै अन्तर्वार्ता दिए, यति धेरै अन्तर्वार्ता दिए, कतिपय अन्तर्वार्ताहरू विवादित पनि भए, कतिपयले उनलाई फाइदा पनि भयो होला। तर सिनेमाको क्यारेक्टरमा मेहनत नगर्दा पल शाह चिप्लिए। र त्यो बेलामा तपाईँले याद गर्नुभएको थियो होला, पल शाह रजत पट अङ्कलकोमा चाहिँ गएका थिएनन्, प्रकाश सुवेदीकोमा चाहिँ अन्तर्वार्ता गर्न गएका थिएनन्। सायद उनको मनमा प्रकाश सुवेदीले केही कुरा बोलिदिए होला, त्यसले उनको चित्त दुख्यो होला। तर पल शाहलाई अहिले के भएछ, उनी प्रकाश सुवेदीको सोमा अन्तर्वार्ता दिन पुगे, अंकमाल गरेर अन्तर्वार्ता दिएर आएका छन्। अब पल शाहलाई जति बेला प्रचार चाहिएको थियो त्यति बेला उनले प्रकाश सुवेदीलाई सम्झेका थिएनन्, तर यति बेला पल शाहलाई व्यक्तिगत रूपमा प्रचार चाहिएको छ। किन थाहा छ? उनका कुराहरू पनि धेरै होलान्, गुनासाहरू होलान्, मनका कुराहरू होलान्, त्यो उनले व्यक्त गर्लान्। र अर्कोतिर पल शाहको फिल्मी करियर भने धर्म आएको छ, यो कुरा उनले पनि स्वीकार गर्नुपर्छ। केही फिल्म त उनको हातमा छन्, तर पल शाहलाई जसरी नेपालका ठुला ठुला ब्यानरले लिनु पर्थ्यो, जसरी नाम चलेका कम्पनीहरूले उनीसँग एग्रिमेन्ट गर्नु पर्थ्यो, त्यो अनुसार गरेका छैनन्। त्यस कारणले गर्दा यति बेला पल शाह भने प्रकाश सुवेदीकोमा आफ्नो कुरा राख्न पुगेछन् र प्रकाश सुवेदीसँग उनले आफ्नो गुनासो पनि राखे होलान्, आफ्ना कुरा पनि राखे होलान्। तर पल शाह रामायणको जुन रिलिज छ त्यो बेलामा नजाने र अहिले जानुको अर्थ के होला, यो भने कार्यक्रम रिलिज भएपछि हामीले पक्कै पनि थाहा पाउनेछौँ। तर यति भन्छु, पल शाह अब विवादमा आउनु हुँदैन। उनले समाजमा आफ्नो कुरा राख्न त पाउनुपर्छ, तर विवादित बयानबाट भने उनी बच्नुपर्छ, किनकि फेरि विवादित बयानले उनको करियरलाई पछाडि धकेल्न सक्छ। तर जे होस्, पल शाहको हातमा राम्रो ब्यानरको राम्रो कथाको फिल्म आयो भने उनको करियर पनि सुखद रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। जे होस्, पल शाह र प्रकाश सुवेदीले अंकमाल गरेछन्, मलाई चाहिँ खुसी नै लाग्यो। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गीको आज पनि हलमा अधिपत्य छ। पाँचौँ हप्तामा आइपुग्दा पनि यो सिनेमालाई कसैले हल्लाउन सकेको छैन।
र यो सिनेमाको अहिले दर्शक पनि फ्लो उस्तै छ। किन म तपाईँलाई भन्छु, किनकि अब यो सिनेमा हेर्नको लागि स्कुल स्कुलबाट विद्यार्थीहरू आउन थाले। गाडी रिजर्भ गरेर विद्यार्थीहरूलाई ल्याएर स्कुलमा हेराउन थालिएको छ। किन थाहा छ? यसको अर्थ छ। 8, 9, 10 कक्षा पढ्ने विद्यार्थीलाई यो फिल्म देखाइयो भने आफ्ना बाबुले आफ्नो लागि कति दुःख गरिरहेका छन् र आफ्नो करियरलाई उच्चो बनाउनको लागि, आफ्नो करियरलाई माथि लैजानको लागि एउटा बाबुले कति सङ्घर्ष गर्छ भन्ने कुरा अहिलेको बालबालिकालाई बुझाउन आवश्यक छ। र यो बुझाइ तपाईँको किताब पढाइको शक्तिभन्दा धेरै माथिको शक्ति फिल्ममा हुन्छ, फिल्मको पर्दामा हुन्छ। सायद त्यही भएर पूर्णबहादुरको सारङ्गी अहिले एउटा शिक्षामूलक फिल्म पनि बनेको छ। र यो सिनेमा हेर्नको लागि स्कुल स्कुलबाट गाडी रिजर्भ गरेर विद्यार्थीहरूलाई स्कुलबाट हलमा ल्याइएको छ। साँच्चीकै यसले दुईवटा कुरा नेपाली फिल्मलाई फाइदा हुन्छ। एउटा, अहिलेको 8, 9, 10 कक्षा पढ्ने विद्यार्थीहरूले नेपाली फिल्म हेर्न थाले भने नेपाली फिल्मको संस्कृति जुन छ नि, नेपाली फिल्म हेर्ने संस्कृति एउटा जुन छ त्यो बढ्छ। त्यसले एउटा परम्पराको रूपमा स्थापित गर्छ, किनकि भोलिको दिनमा रेगुलर रूपमा सिनेमा हेर्ने दर्शक यिनै हुन्। र अर्को कुरा, नेपाली सिनेमालाई अब 8, 9, 10 कक्षाका बच्चाहरूले पनि हेर्न थाले भने नेपाली सिनेमाले सबै दर्शकलाई समेट्छ र स्कुलबाटै नेपाली सिनेमाको बारेमा जानकारी दियो भने त्यसले नेपाली सिनेमालाई निकै नै फाइदा गर्छ। त्यस कारणले गर्दा अहिले पूर्णबहादुरको सारङ्गीको बजार उस्तै रहनुको पछाडि यसको पनि ठुलो हात छ दर्शकबिन। र म फेरि आग्रह गर्न चाहन्छु, प्रत्येक स्कुलका बालबच्चा जसले सिनेमा बुझ्छन्, सिनेमाको भाषा बुझ्छन्, सिनेमाको दृश्य बुझ्छन्, ती बालबालिकाहरूलाई पूर्णबहादुरको सारङ्गी देखाउनुहोस्, किनकि उनीहरूले बुझ्नुपर्छ कि आफ्ना प्यारेन्ट्सले, आफ्ना बाबुआमाले आफूलाई पढाउनको लागि, हुर्काउनको लागि र ठुलो मान्छे बनाउनको लागि के के सेक्रिफाइस गर्छन् भन्ने कुरा किताबका दसौँ पान्नामा लेखिएको भन्दा पावरफुल नेपाली फिल्म हुन्छ, एउटा सिनेमा हुन्छ, एउटा डकुमेन्ट्री हुन्छ। त्यस कारणले गर्दा यो सिनेमा प्रत्येक स्कुलका विद्यार्थीहरूलाई यो सिनेमा देखाउनुपर्छ र अहिले त्यो अभियान चलेको छ। र यसले सिनेमाको व्यापार मात्र बढेको छैन, समाजमा एउटा सिनेमाको पावर कति हुन्छ भन्ने कुरा पनि पुष्टि भएको छ। पूर्णबहादुरको सारङ्गी सायद 50 करोडको क्लबमा पुग्ने पहिलो नेपाली फिल्म बन्नेछ। अहिलेसम्म 40 करोडभन्दा बढी व्यापार यो सिनेमाले गरिसकेको छ। विनोद पौडेल, प्याट्रिक सुवेदी, सरोज पौडेल, विजय बराल, अञ्जना बराइली, मुकुन्द भूषाल, प्रकाश सपुत सबैलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान, जो यति बेला डेङ्गु भएर सुतिरहेका छन्, उनलाई शीघ्र स्वास्थ्य लाभको कामना र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।